अर्को एउटा तरिका छ यो मांसपेशीलाई आराम दिने रिल्याक्सेसन, मसल रिल्याक्सेसन टेक्निक भन्छ। हामी यसलाई ज्याकब्सन मसल रिल्याक्सेसन टेक्निक भनेर भन्छौँ। यो अलिकति सिक्न पनि जरुरी छ, तैपनि सरल रूपमा म तपाईँलाई भनौँ कि शरीरमा चाहिँ यो मांसपेशीको विभिन्न चाहिँ समूह हुन्छ, टाउकोदेखि लिएर खुट्टासम्म। जस्तै त्यो हरेक ग्रुपलाई चाहिँ तपाईँले एकचोटि चाहिँ यो कन्ट्र्याक्ट गर्यो अनि फेरि कन्ट्र्याक्ट कति समयसम्म गर्न सकिन्छ, यसलाई चाहिँ खुम्च्याएर राखेर अनि तपाईँ रिल्याक्स गर्ने, यसलाई छोड्ने। गर्दाखेरि तपाईँ कन्ट्र्याक्ट गरेर छोड्दाखेरि जुन तपाईँले रिल्याक्स फिल हुन्छ नि, अब तपाईँले एक ठाउँको गर्नुभयो, कन्ट्र्याक्ट गर्नुभयो, छोड्नुभयो, यसरी नै ग्रुप ग्रुपको, अब खुट्टाको पनि हुन्छ, माथि चाहिँ निधारको गर्न सकिन्छ, मुखको गर्न सकिन्छ, यो इभेन कन्धाको गर्न सकिन्छ। यसरी विभिन्न ठाउँको चाहिँ तपाईँले कन्ट्र्याक्ट गर्ने, रिल्याक्स गर्ने, यो तपाईँले गर्नुभयो भने पनि अब शरीरमा लगभग कति 18वटा जति समूह हुन्छ भन्छ, त्यो हरेक ठाउँमा तपाईँले गर्नुभयो भने चाहिँ तपाईँले त्यसले पनि रिल्याक्सेसन चाहिँ गर्न सघाउँछ। अब यिनीहरू भयो एउटा वैज्ञानिक रूपले हामीले अब इभेन साइकोलोजिकल मेथडको रूपमा पनि हामीले चाहिँ यो गराइरहेको हुन्छ आफ्नो बिरामीहरूलाई। र यो बिरामी हुँदा मात्रै होइन, हामीले अहिले चाहिँ आफैले पनि ठिक हुँदाखेरि पनि यो तनाव अहिले भइ नै रहेको छ लगभग सबैलाई भने हामी गर्न सक्छौँ।